ललितपुरको ग्वार्कोमा निर्माणाधीन देशकै पहिलो फ्लाइओभर निर्माण सम्पन्न हुने बेला भत्काइएको छ। देशकै पहिलो फ्लाइओभर बनाउँदा सुरुको अवस्थादेखि नै निकै चर्चा बटुलिएको भए पनि हालसम्म काम सम्पन्न भइसकेको छैन। पटक पटक निर्माणको काम रोकिँदै आएको फ्लाइओभर अहिले करिब 82% काम सम्पन्न भइसकेको अवस्थामा गुणस्तरहीन निर्माण गरिएको भेटिएपछि प्रिकास्ट प्यानल भत्काइएको हो। फ्लाइओभरको काम निरीक्षण गर्दा सिमेन्टको पर्खाल लगाएर माटो भर्ने क्रममा पर्खाल आफै चर्किन थालेपछि भत्काउन निर्देशन दिइएको सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालले जानकारी दिए। उनका अनुसार मापदण्ड नपुगेको पाइएपछि प्रिकास्ट प्यानलतर्फको केही भाग भत्काउन लगाइएको हो। निर्माण कम्पनीले पुनः मापदण्ड पूरा गरी निर्माण गर्ने अर्यालले बताए।
ग्वार्को फ्लाईओभर चाहिँ हामीले रिसर्च बेसमा चाहिँ सुरु गरेको एउटा प्रोजेक्ट हो। हाम्रो क्वालिटी एन्ड रिसर्चको एउटा केन्द्र छ, त्यहाँबाट यसको हेरिरहनु भएको छ। यसमा केही प्राविधिक समस्याहरू आएको हुनाले त्यो अहिले निर्माणकै समयमा देखिएको समस्यालाई समाधान गरेरै जाने भनेर उहाँहरूले केही करेक्सन गर्दा गर्दैको काममा यस्तो सिभिलको काम गर्दाखेरि प्राय भइरहन्छ। गर्दा गर्दैको काममा चाहिँ केही समस्या आएको हुनाले त्यसलाई चाहिँ करेक्सन गर्दै हुनुहुन्छ र त्यो काम चाहिँ जति सकेको छिटो एक महिनाभित्रमै उहाँहरूले सक्ने हिसाबले काम गरिरहनु भएको छ। हामीले बढीमा चाहिँ 40 मिटर जतिमा करेक्सन गर्नुपर्छ भन्ने हाम्रो सुरुको इन्फर्मेसन हो। लगभग त्यही 40 मिटरको हाराहारीमा नै उहाँहरूले काम गरेको हुनुपर्छ। सातो बाटोतर्फ चाहिँ 32 मिटर छ, त्यसमा चाहिँ 2-4 मिटर प्लस माइनस काम गर्ने समयमा माटो खोतल्दा केही फरक परेको हुन सक्ला।
यसरी पुनर्निर्माण गर्दा पनि निर्माण कम्पनीले तोकेको अवधिभित्रै आयोजनाको काम सक्नुपर्ने उनको भनाइ छ। सुरुमा पर्खाल खडा गरी माटो भरेर काम अगाडि बढाउँदा पर्खाल नै चर्किएर भत्किन थालेको सडक विभागले जनाएको छ। जसकारण सातदोबाटोतर्फको पर्खाल भत्काउनु परेको उपमहानिर्देशक अर्यालले बताए। यहाँ 30 देखि 40 मिटरसम्म पर्खाल भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको समेत उनले जानकारी दिए। पटक पटक अवरुद्ध हुँदै निर्माण हुँदै गएको फ्लाइओभरको काम 82% भन्दा माथि पुगेको छ। निर्माण कम्पनीले पाएको अवधि गत मङ्सिरमै सकिएको थियो। त्यसयता 200 दिन निर्माण कम्पनीले हर्जना तिरेर भए पनि निर्माणको बाँकी काम सक्नुपर्ने सम्झौता छ। हर्जना लगाउँदा निर्माण पक्षले चैतसम्म काम सक्ने अनुमान गरेको थियो, तर पुनर्निर्माण समेत गर्नुपर्ने भएसँगै यो अवधि लम्बिने भएको छ। ग्वार्को चोक चक्रपथको व्यस्त खण्ड हो, जहाँ दैनिक 50,000 देखि 1 लाखसम्म सवारी साधन गुड्ने गर्दछन्। निर्माण सुरु भएदेखि नै सडकको 4 लेन बन्द हुँदा सडक जाम र गन्तव्यमा समयमै पुग्न समस्या हुँदै आएको छ। भत्काउने कार्यले यो अवस्था थप जटिल बनेको छ। साँझ बिहान घन्टौँ जाममा बस्नुपर्ने बाध्यता रहेको सर्वसाधारणहरूको गुनासो छ।
यो अहिले हामीलाई त वास्तवमा भन्नुपर्दाखेरि एकदमै कठिन अवस्था छ। सबैले यो धुलो धुवाले गर्दाखेरि एकदमै हामीलाई जनजीवनको लागि चाहिँ एकदम असर परिराखेको छ। हामीलाई धेरै कठिनाइ छ। त्यसको लागि चाहिँ सकेसम्म यहाँहरूको माध्यमबाट सरकारको ध्यान चाहिँ आकृष्ट गर्न चाहन्छु म।
अफिस टाइममा जाँदाखेरि कतिको जाम पस्नु परिरहेको छ यहाँ?
जाम अहिले पनि म भर्खरै गाडी लिएर आउन लागेको थिएँ, खास क्रस गर्नलाई मलाई अलिकति टाइम लाग्छ भन्ने हिसाबले म हिँड्दै आएको हो होइन। यो 2 मिनट लाग्ने बाटो गाडीको लागि पनि म धेरै टाइम आधा घन्टाभन्दा बढी यहाँ वेट गर्न पर्ने, बिहान पनि त्यस्तै भएको थियो। त्यही कारणले गर्दा अहिले चाहिँ यो क्रस गर्नलाई म आफै पैदल हिँडेर नै जाँदैछु।
यो नबनाइरहँदाखेरि अब निकायले पनि हेरिदिनु पर्ने चाहिँ हो, किनभने मान्छे आवत जावतदेखि लिएर चाहिँ तपाईँको मान्छे सवारीदेखि लिएर मान्छेको पैदल यात्रामा समस्या आएको छ। यो समस्याले गर्दाखेरि मान्छेहरूले समय मापन गर्नलाई गाह्रो भएको छ। भनेको भनेको समयमा चाहिँ उनीहरू आफ्नो रोजगारीमा अनि आफ्नो घरमा र आफूले खोजेको ठाउँमा, आफूले भनेको ठाउँमा पुग्न नपाउनु भएको छ।
यसरी बनाउँदै भत्काउँदै गर्दा धुवा धुलोले आफूहरूलाई निकै समस्या भइरहेको कतिपयहरूको भनाइ छ। सडक विभागले निर्माण कम्पनीलाई पुनः मापदण्ड पूरा गर्दै काम जारी राख्न निर्देशन दिएको छ। यसले निर्माणको मिति थप लम्बिन सक्ने सम्भावना सिर्जना गरेको छ। साथै फ्लाइओभर निर्माणको कारण सडक जाम र यातायातमा गम्भीर असुविधा भइरहेको छ। निर्माण कम्पनीलाई ठेक्का पूरा गर्न अब चैत महिनाभित्र काम सम्पन्न गर्नुपर्ने भए पनि पुनर्निर्माण र सुधारका कारण यो मिति अझ अनिश्चित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।